लौ है, नेपाली उड्डयन क्षेत्रमा एउटा निकै ठूलो खबर आएको छ। सुन्दै अचम्म लाग्ने। यती एयरलायन्स, जो नेपालको आकाशमा एउटा स्थापित नाम हो, पहिलो पटक सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने तयारीमा छ। अब प्रश्न उठ्छ, यो ऐतिहासिक कदमले बजारमा कस्तो तरङ्ग ल्याउँला त? आउनुहोस्, आज यसकै बारेमा अलिक गहिरिएर कुरा गरौँ। यो कुनै सामान्य कम्पनीको सामान्य घोषणा मात्रै होइन नि। सोचौँ त, नेपाली पुँजी बजारको इतिहासमा यस्तो पहिलो पटक हुँदैछ जहाँ एउटा एयरलाइन कम्पनीले सर्वसाधारणलाई आफ्नो हिस्सा किन्न मौका दिँदैछ। स्वाभाविकै हो, यसले लगानीकर्ता र समग्र बजारकै ध्यान तानेको छ। भनौँ न, आकाशमा उडान भर्ने कम्पनी अब शेयर बजारमा पनि उडान भर्न तयार भएको छ। हो, त्यसैले यो एउटा सामान्य आइपिओ मात्रै होइन, यो त्योभन्दा धेरै माथिको कुरा हो। साँच्चै भन्नुपर्दा यो नेपालको पुँजी बजारको लागि एउटा ऐतिहासिक कोसेढुङ्गा नै हो। यसले एयरलाइन कम्पनी र हामी जस्ता आम लगानीकर्ता दुवैका लागि सम्भावनाको एउटा नयाँ ढोका खोल्दैछ। अब बजारमा हल्ला र अनुमान त कति चल्छन् कति, तर ती सबैलाई एकछिन पन्छ्याएर कम्पनीले नै आधिकारिक रूपमा के के कुरा पक्का गरेको छ त? ल, सबैभन्दा पहिले त्यतैतिर ध्यान दिउँ। सबैभन्दा महत्त्वपूर्ण र पहिलो पक्का कुरा के हो भने आइपिओ आउने योजना अब कुनै हल्ला वा अनुमान मात्र रहेन। यती एयरलाइन्सको सञ्चालक समिति मतलब बोर्ड अफ डाइरेक्टर्सले यो निर्णयलाई आधिकारिक रूपमै अनुमोदन गरिसकेको छ। भन्नुको मतलब आइपिओ आउने कुरा अब पक्कापक्की भयो। अनि यो प्रक्रियाको एउटा स्पष्ट टाइमलाइन पनि छ है, हेरौँ है त। अक्टोबर 1मा सञ्चालक समितिले आइपिओ जारी गर्ने निर्णय गर्यो, त्यो त भइहाल्यो। अब सबैको आँखा छ अक्टोबर 31मा, किनभने यही दिन कम्पनीको वार्षिक साधारण सभा हुँदैछ, जसले अब के कसरी अगाडि बढ्ने भन्ने कुराको फाइनल टुङ्गो लगाउनेछ। ल, आइपिओ आउने त पक्का भयो, तर यो घोषणासँगै केही ठूलठूला प्रश्नहरू पनि त छन् नि। लगानी गर्न चाहनेहरूले जान्नै पर्ने केही महत्त्वपूर्ण कुराहरू अझै बाहिर आएका छैनन्। हो, अब सबैको मनमा उठेको पहिलो र सायद सबैभन्दा ठूलो प्रश्न, आखिर आइपिओको साइज कत्रो हुन्छ? मतलब कम्पनीले सर्वसाधारणका लागि जम्मा कति कित्ता सेयर जारी गर्दैछ त? त्यसपछि आउँछ दोस्रो प्रश्न, जुन उत्तिकै महत्त्वपूर्ण छ, मूल्य कति, अर्थात् एक कित्ता सेयरको लागि कति रुपैयाँ तिर्नुपर्छ? किनभने मूल्यले नै त हो नि कति लगानी गर्ने र यो आइपिओ कतिको फाइदाजनक छ भन्ने कुरा निर्धारण गर्ने। अनि तेस्रो र सायद सबैभन्दा प्र्याक्टिकल प्रश्न, आवेदन कहिलेदेखि कहिलेसम्म खुल्छ? मिति नै थाहा नभइकन त लगानीको लागि तयारी गर्नै सकिँदैन, होइन र? त्यसो भए अब मनमा लाग्ला कि सबै प्रश्नहरूको जवाफ कहिले र कहाँ पाइन्छ त? खैर, त्यसका लागि एउटा मिति एकदमै महत्त्वपूर्ण छ। हो, यो नम्बर याद राखौँ, 31। यो विषयलाई नजिकबाट हेरिरहेका सबैका लागि अक्टोबर महिनाको यो 31 गतेको मिति निकै निकै निर्णायक हुनेवाला छ। किन निर्णायक भन्दा यही अक्टोबर 31मा काठमाडौँमा कम्पनीको वार्षिक साधारण सभा, जसलाई एजिएम भनिन्छ, त्यो बस्दैछ। हो, यही बैठक हो जहाँ कम्पनीको नेतृत्वले आइपिओ बारे सबै अन्तिम निर्णयहरू सार्वजनिक गर्नेछ। हामीले अघि कुरा गरेका ती सबै प्रश्नहरू छन् नि, कति किता, कति मूल्य, कहिले खुल्ने, हो, ती सबैको जवाफ यही दिन मिल्नेछ भन्ने अपेक्षा छ। अब अलिकति फराकिलो भएर सोचौँ। यो आइपिओ यती एयरलाइन्सको लागि मात्र महत्त्वपूर्ण होइन, यसले नेपालको समग्र पुँजी बजारको लागि नै के अर्थ राख्छ त? आउनुहोस् यसको बिगर पिक्चर अर्थात् ठूलो चित्रलाई हेरौँ। यो आइपिओ ऐतिहासिक हुनुको मुख्य कारण के हो भने यसले नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा एउटा पुरै नयाँ उद्योगलाई भित्र्याउँदैछ, त्यो हो उड्डयन क्षेत्र। अहिलेसम्म हामीले ब्याङ्क, हाइड्रोपावर, बीमा जस्ता क्षेत्रमा मात्रै लगानी गर्दै आएका थियौँ, तर अब देशको आकाशमा उड्ने एउटा अग्रणी कम्पनीको मालिक बन्ने अवसर पनि मिल्दैछ। यो लगानीको विविधीकरणका लागि एउटा ठूलो फड्को हो। साँच्चै भन्नुपर्दा यो यतिको घरेलु उडानदेखि आइपिओ उडानसम्मको एउटा रोमाञ्चक यात्रा हो। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ। नेपालको पहिलो एयरलाइन आइपिओले यहाँको लगानीको भविष्यलाई कसरी परिवर्तन गर्ला त? के यसको सफलताले अरू क्षेत्रका अरू नयाँ कम्पनीहरूलाई पनि शेयर बजारमा आउन प्रेरित गर्ला? यसको दीर्घकालीन प्रभाव कस्तो हुन्छ त्यो हेर्न भने साँच्ची नै रोचक हुनेछ।